नमस्कार साथीहरू, तपाईहरू सम्पूर्णलाई सृजनाको कथा च्यानलमा स्वागत छ। तपाईहरू सबैजनाले माइत जान नदिने सासू भन्ने कथालाई निकै मन पराइदिनु भयो। त्यसैले आज म माइत जान नदिने लोग्ने भन्ने नेपाली लोक कथा लिएर आएकी छु। यो कथालाई पनि पहिलेको कथा जस्तै माया गरिदिनुहोला, साथै कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब पनि गरिदिनुहोला। अब ढिलो नगरिकन कथा सुरु गरौँ है त। एका देशको कुरा हो। गोर्खा जिल्लाको एउटा डाँडामाथि रमणीय गाउँ थियो। वरिपरि हरियाली जंगल, तल सलल बग्ने खोला र बीचमा एउटा रमाइलो बस्ती। त्यही बस्तीमा गोरे भन्ने मध्यम उमेरको पुरुष बस्थ्यो। उसको शरीर निकै बलियो थियो, हात खुट्टा मोटो मोटो, खेत खन्दा त तीनजना मान्छेको बराबर काम गर्थ्यो। परिवारको नाममा बुढी आमा, स्वास्नी र एउटी छोरी मात्र थिइन्। गोरेको आमा आँखा देख्नमा कमजोर थिइन् र स्वास्नी मैया निकै सोझी तर चञ्चल स्वभावकी थिइन्। मैया हरेक मेलापातमा अगाडि सर्ने, छर छिमेक नातागोताहरूलाई सहयोग गरिहाल्ने अनि बेला बेलामा हाँसखेल ठट्टा गरेर सबैलाई खुसी दिन सक्ने, सबैलाई हँसाउने खालकी थिइन्। गोरे बिहान सबेरै गोरु जोत्न खेतमा जान्थ्यो। बाली पनि राम्रै हुन्थ्यो। उनीहरूले बाख्रा पनि थुप्रै पालेका थिए। यता मैया भने घर सम्हाल्थिन्। आफ्नी बुढी भएकी सासू र आँखा कमजोर भएकी सासूको स्याहार सुसार गर्थिन्। सबै कुरा राम्रो हुँदा हुँदै पनि मैयालाई एउटा कुराले भने बेसगरी मन पोल्थ्यो। त्यो के हो भने जब जब मैयाले गोरेलाई म माइत जान्छु भनेर भन्थिन् नि, गोरे रिसले कामिहाल्थ्यो। उसको मुख रातो हुन्थ्यो। यस्तो लाग्थ्यो कि मैया माइत जाँदा ऊ मरिहाल्ने जस्तो। गाउँका सबैलाई थाहा थियो मैयाले माइत जाने कुरा गरेपछि गोरेको पारो तात्छ भनेर। यस्तैमा दशैं चाड नजिकिँदै थियो। उसलाई पनि माइत गई बुढाबुढी भएको आमा बुवा अनि आफ्नो दिदी बहिनीलाई भेट्ने इच्छा भयो। राति सुत्ने बेला एकदम होसियार भएर मैयाले गोरेलाई भनिन्, सुन न, दशैं नजिकै आउँदैछ, यता टीका सकाएर म आमा बुबालाई भेट्न माइत जाउँ, 2-3 दिन मात्र बसेर आइहाल्छु नि। खोपीमा खै कुन्नी के खोज्दै थियो गोरे। मैयाको कुरा सुनेर उसले झोकिँदै भन्यो, घरमा बाली काट्ने बेला छ, बाख्रालाई घाँस दिने कोही हुँदैन, त माइत गइस् भने भात कसले पकाउँछ? अब के ती बुढी भएको आमालाई मैले आफै भात पकाएर खानु भनेर भन्नु? उहाँको हेरविचार कसले गर्छ? घरमा यति धेरै वस्तु भाउहरू छन्, म खेतको काम हेर्ने कि घरको? माइत नजाँदैमा मर्छेस् त, बरु आगुम जालिस। नाप्यौ, पोहोर पनि त्यसै भनेका थियौ, जान देऊ न, बरु 1-2 दिनमा फर्किहाल्छु नि। धेरै नकरा है, सधैँको लागि जाने भए जा, यता फर्केर नआइज नि फेरि। गोरेको तिखो वचन सुनेर मैयाको मन छिया छिया भयो। नरिसाएर मान्छन्, नफकाएर, कस्तो अटेरीको स्वास्नी भएछु। मैया कहिलेकाहीँ आफ्नो भाग्यलाई आफै धिक्कार्थिन्। कहिलेकाहीँ मेला पर्वमा जाँदा माथिल्लो घरको बजैले भन्थिन्, कठै बिचरी त्यो गोरे मुर्दारले यसो आफ्नी स्वास्नीलाई माइती पठाउनु नि, सधैँ उसको कमारो भएर बस्नुपर्ने रे। अनि बजैको कुरामा थप्दै तल्ल घरकी काकीले भन्थिन्, त्यही त, कम्ता घोर्मे छ त्यो, आफ्नी स्वास्नीलाई त माइत जान दिएन दिएन। उहाँ मेरो लोग्नेलाई पनि काकीलाई धेरै माइती नपठाउनु, छोरा मान्छे भएर घरको सबै घर धन्दा गर्ने हो र भन्दै उचालेर मरेछ। त्यही भएर अस्ति बुवाको मुख हेर्ने बेलामा माइत जान्छु भन्दा अलि अलि अन्कनाइरहेको थियो। बेसगरी झपार्दिएको त गोरेले यसो यसो भन्यो भन्दै थियो, त्यो मैया धेरै सोझी छे, म भएको भए त सातो खाइदिन्थे। आफ्नो जन्म दिने आमा बुबालाई भेट्न पनि जिउ जिउ गर्नुपर्ने ऊ को हो र? साँच्ची मैया गोरेलाई रिसले त के, ठुलो स्वरले पनि बोल्न सक्दिनथी। गोरे मैयालाई निकै माया गर्थ्यो, तर उसलाई पुरुष हुनुको निकै घमण्ड थियो। पुरुष भएपछि घरको घरधन्दा गर्नुहुन्न, घरको घरधन्दा छोरीले नै गर्नुपर्छ। अनि मैया माइत गई भने त घरको सबै काम उसैले गर्नु पर्ला भनेर मैयालाई उसले माइत जानै दिँदैन थियो। यसरी दिनहरू बितिरहँदा एक दिनको कुरा हो, गोरेलाई हनहन्ती ज्वरो आयो। अहिलेको जस्तो ऊ बेलामा डाक्टर हस्पिटलहरू केही थिएन। गाउँलेहरूलाई केही भयो भने धामी झाँक्री लाउँथे, वैद्यहरू बोलाउँथे। सुरु सुरुमा त गोरेलाई पनि झारफुक गरेर निको पार्न खोजे, तर अवस्था निकै नाजुक भएपछि र ज्वरो निकै नभएपछि मैयाले पनि वैद्य बोलाइन्। वैद्यले गोरेलाई राम्रोसँग जाँच्यो र भन्यो, गोरे, तिम्रो रोगको लागि त विशेष जडीबुटी चाहिन्छ र यो जडीबुटी मसँग छैन। त्यो जडीबुटी त ऊ पारी भन्ज्याङको रानी गाउँको जङ्गलमा मात्र पाइन्छ। अब तिमीलाई त थाहा छँदैछ त, म बुढो भइसके, त्यहाँसम्म जाने तागत ममा छैन। सक्छौ भने कसैलाई भनेर त्यो जडीबुटी झट्ट लिएर आऊ, अनि मात्र तिमी निको हुन्छौ, नभए त तिमीलाई निको हुन गाह्रै पर्ला। रानी गाउँ? रानी गाउँ त मैयाको माइती हो, ऊ त्यहीँ हुर्केकी बढेकी। त्यो जडीबुटी पक्कै मैयाले चिन्छे, तर मैयालाई त्यता पठाए भने घरमा घरधन्दा कसले गर्छ? गोरेको मनमा कुरा खेल्न थाल्यो, तर आफूलाई व्यथाले निकै च्यापेपछि आफ्नो भावनालाई थन्काएर उसले मैयालाई भन्यो, मैया साह्रै गाह्रो भो, मर्छु होला, जा यसो दुई चार दिन माइती गएर पनि आइजो, अनि त्यो वैद्य बाले भनेको जडीबुटी पनि खोजेर आइज। लोग्नेको कुरा सुनेर मैया छक्क परिन्, रुकी हाँसु जस्तै भयो। तिमीलाई छोडेर कसरी जान सक्छु? यहाँ तिमी यस्तो हालतमा छौ, फेरि आमाको ध्यान कसले राख्छ? जान्न म कहीँ पनि जान्न, अरूलाई नै पठाऊ। सधैँ माइती जान्छु जान्छु भनेर बुरुक बुरुक गर्ने आफ्नी स्वास्नीको आज यस्तो वचन सुन्दा गोरेको आँखाबाट बरबर्ती आँसु झरे। बल्ल उसले आफ्नो गल्तीको महसुस गर्यो। बिचरीले मलाई मेरो घरलाई कति माया गर्छे, अनि म भने उसको खुसीको कहिले ख्याल नै राखिन। गोरे केही बोलेन। उता मैयालाई पनि माइत जाने रहर नभएको त कहाँ हो र, तर लोग्नेलाई त्यस्तो अवस्थामा छोडेर ऊ कतै जान चाहन्थिनन्। भोलिपल्ट त्यही गाउँको दाजुभाइलाई ज्याला दिएर मैयाले त्यो जडीबुटी जसरी भए पनि खोजेर ल्याउनु भनी पठाइन् र नभन्दै केही दिनपछि ती दाजुभाइ जडीबुटी लिएर आए। वैद्यले उपचार गरेपछि गोरेलाई पनि बिस्तारै बिस्तारै कम भयो। दिनहरू बितिरहँदा दशैं पनि आइपुग्यो। घरमा टीका लगाइसकेपछि गोरेको परिवार सबैजना मावलीमा टीका थाप्न गए। गोरेको मावली तल्लो गाउँमै थियो। बुढी आमाले केही दिन त्यतै बस्छु भनेपछि आमालाई त्यतै छोडेर उनीहरू घर फर्किए। भोलिपल्ट बिहानै गोरेले मैयालाई भन्यो, मैया ठिक्क पर त, हामीलाई आज बाहिर जानु छ। बाहिर? कहाँ बाहिर जानु छ र? म घाँसमा हिँड्न लागेको, तिमी गएर आऊ, मैयाले भनिन्। लाटी ससुराली जाने भनेको के? धेरै भयो त पनि माइत नगएको, अनि मैले पनि सासू ससुरालाई नभेटेको। यता वस्तु भाउहरू सबै राम काकालाई हेरिदिनु भनेर भनेको छु, गएर टीका थापेर आशीर्वाद थापेर आम। मैयाको त खुसीको सीमा नै थिएन। उनले जोडले गोरेलाई अँगालेर रुन थालिन्। गोरेले पनि आँसु झार्यो। मैया, मलाई माफ गरिदे, मैले तेरो खुसी कहिले बुझ्नै सकिन। घरको घर धन्दा तैँले नै गर्नुपर्छ भनेर मैले तँलाई कहिले माइती पठाइन। अनि त भने चाहिँ मैले जा जा भन्दा पनि मलाई हेर्नुपर्छ भनेर माइती जाँदै गएनस्। लोग्नेको कुरा सुनेर मैयाले भनिन्, भो भो, यस्तो बुझ्ने कुरा नगर, बरु छोरीलाई उठाउन, छोरीलाई उठाऊ अनि हामी तयार भएर जाने। खुसी हुँदै दङ्ग पर्दै मैया आफ्नो लोग्ने र छोरीको साथमा माइती गइन्। मैया निकै खुसी थिइन्। आखिर बिहे भएको कुन चाहिँ चेली माइत जाँदा खुसी नहोली र? घर चलाउन मेहनत चाहिन्छ, तर सम्बन्ध टिकाउन माया र समझदारी चाहिन्छ। अनि आमा बुबालाई भेट्न पाउनु भनेको त हरेक सन्तानको अधिकार नै हो नि। यसरी यो कथा यहीँ समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई कथा राम्रो लागेमा च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गरिदिनुहोला र कथा सम्बन्धी केही प्रतिक्रियाहरू भएमा कमेन्ट बक्समा लेखिदिनुहोला।